हाम्रो टुचन पनि त्यहाँ दुई ठाउँ छ, तिन ठाउँ भनौँ न। पाइप पुगेको छैन, यो पाइप हाम्रो पाइप यो टुक्रा पाइप यहाँनिर यो टुक्रा पाइपहरू चाहिँ हामी अब
ल है।
भाइचाना पानी झरेर हामीलाई अब कामबाट निकाले।
फर्स्ट गाडी त नआउने अरे, अनि सेकेन्ड।
फेरि मेरै टिम थियो त्यति बेला पनि, तर अहिले चाहिँ अलिक फाल्टै टिम छ लेभलमा।
हजुर। पुरानै लेभलमा।
ती माथि यता पछाडि फेरि पुरेकोले गर्दा अलिक हाइटै गएर नि भयो।
यहाँ चाहिँ हिजो हाम्रो जेसिबीले यहाँनिर रोड ठुलो रोड छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ जेसिबीले बाटो खनेर यतापट्टि लगायो रहेछ। र यहाँ चाहिँ हाम्रो पानी आज यहाँ झार्ने भनिसके पछाडि म यहाँ आएको छु यो ठाउँमा, जुन ठाउँमा चाहिँ यहाँ पानी झार्न सबैजना पर्खाइमा हुनुहुन्छ। ल पर्खाइमा हो, ल आयो,
उहीँ आइसक्यो।
ए हो, ल
ल हाम्रो लिला म्याम पनि आइपुग्नु भएको रहेछ है। खबर चाहिँ कसले दियो हजुरलाई?
ऊ आयो,
यो ओह्रालो भएर
ल आयो है आयो,
ल
खिच्नु कहाँ आयो?
लाइट चाहिँ बाल्नुपर्ने।
ऊ भित्र आउँदैछ,
मेरो पालो, मेरो पालो आयो आयो।
आयो, अछु ल पानी आयो।
ल कटहरेको बाटो क्रसिङमा पनि पानी झारियो।
ठ्याक्कै यो रोडदेखि यता अस्ति हामीले शनिबार यहाँ पाइप तान्दाखेरि चाहिँ यहाँनिर चाहिँ खाना खाएको थियौँ र यही ठाउँमा चाहिँ पानी यसरी झारिँदैछ है।
सब त्यस्तै भरेको हुन्छ है। कोकाहा खानेपानी 2 प्रोजेक्टको पानी कटहरे जाने मेन हाइवे हिजो भर्खर यहाँ देख्न सक्नुहुन्छ। जेसिबी आएर खनेर हामीले यसरी बाटो क्रस गरेको थियौँ र त्यहाँदेखि थोरै 3-4 मिटर क्रसिङ गरेर
पानी यहाँनिर है, ल है हाम्रो टोली आउँदै हुनुहुन्छ है। ल ल
ए
आज त के हो बाइकमै यात्रा। ल
पर त्यहाँनिर त्यो डिलमा।
यसै गरेर यहाँ पाइप पनि झार्नु भएको छ र यता हिजो डोजरले खन्नु पनि भएको छ र पानी पनि आइसकेको अवस्था छ भने हाम्रो यहाँनिर बलबहादुर हुनुहुन्छ, सर हुनुहुन्छ, नमस्कार, टिम लिडर हुनुहुन्छ।
नमस्कार हजुर, नमस्कार।
भनेपछि तपाईँहरूले हिजो यहाँनिर बाटो पनि टच गर्नुभएछ होइन, डोजर नै आयो नगरपालिकाको भनौँ, धरान उपमहानगरपालिकाको हो।
हजुर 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 हजुर।
यो कति मिटर खनेर चाहिँ गाड्नु पर्यो यो पाइपलाई चाहिँ?
यो 30 मिटर होला, 30 मिटर त्यस्तै 25-30 मिटर हो।
30 मिटर।
माथिदेखि खनेको नि त।
माथिदेखि भनेको त्यो पारीदेखि
त्यो डिलदेखि अब यता पनि परसम्म खन्ने हो।
30 मिटर जति खन्नुभयो। गहिराइ चाहिँ यसको कतिको छ?
गहिराइ त एक मान्छे झन्डै भयो नि हौ पुरानै लेभलमा।
ए पुरानै लेभलमा
ती माथि यता पछाडि फेरि पुरेकोले गर्दा अलिक हाइटै गएर नि भयो।
भनेपछि के अरे पाइपहरू भोलि पर्सि पानीले होइन खोलिहाल्यो भने पनि असर भेट्दैन।
भेट्दैन यो त, भेट्दैन।
र तपाईँहरूले यहाँ पाइप पनि रहेछ, हामीले अस्ति नै श्रमदानबाट तानेको थियो पाइप, यो पाइप चाहिँ किन ल्याउनु भयो होइन, त्यो पनि भनिदिनुहोस् न।
यो पाइप यो अपुग भएर।
अपुग भएर।
हजुर
ओहो, कति जति अपुग छ?
पाइप अब हामीलाई 10-12 अझै चाहिन्छ, यहाँ चाहिँ अलिक ज्यादा हुने हुन्छ जस्तो लागिरहेछ।
10-12 पिस कि 10-12 माला
10-12 पिस चाहिँ।
पिस? भनेपछि यो पाइप अब तपाईँहरूले तान्दै उता अगाडि धरानतर्फ लानु पर्यो होइन।
हजुर
र आज तपाईँहरू डेरा पनि सर्दै हुनुहुँदो रहेछ। आज चाहिँ ठ्याक्कै डेरा कता सर्नुहुन्छ?
आज हामी यता बगाखोला टुचन छेउछाउै सरिन्छ।
अब लगभग टुचन बगाखोलाको टुचनमा पुगिसक्नुभयो।
पुगिसक्यौँ भन्दा पनि हुन्छ, पुगिसक्यौँ भन्दा पनि अब लाग्छ अब एक दिन जति चाहिँ
एक दिन जति कटहरे हुँदै
हामी डेरा सरेको चाहिँ पुग्यौँ भन्दा हुन्छ, काम चाहिँ अलिक पुगेको छैन।
काम चाहिँ अहिले पुगेको छैन। अहिले पाइप जोड्दैछ कहाँसम्म पुऱ्याउनु भएको छ?
हाम्रो अहिले लिएको नयाँ यहीँ त हो, यो पानी झरेको बाटो क्रसिङ हो।
यहीँसम्म हो बाटो क्रस गरियो भनेपछि होइन? भनेपछि हामी कटहरे पारी जोलुके खोलापट्टि बास बसेर यो डाँडा, त्यसपछि अब हामी के अरे बगुवातर्फ लागिरहेछौँ।
हजुर,
जम्मा जम्मी कति किलोमिटर तपाईँहरूले फिनिसिङ गरिसक्नु भएको छ?
अब त 30 भेटो।
30 भेटिसक्यो है। अब 10-12 किलोमिटर बाँकी छ। र तपाईँहरूले यसरी काम गरिरहँदाखेरि होइन कतिको सजिलो हुँदो रहेछ, कतिको बाधा अवरोधहरू त आएको छैनन् तपाईँहरूलाई?
अब काम गर्दा सजिलो त के नै पो हुन्छ र होइन, अप्ठ्यारै हुन्छ। त्यही पनि हामीले अब सहज तरिकाले नै सजिलो मानेर काम गरिरहेको छौँ। बाधाहरू त अब त्यस्तो त छैन। अब
छैन।
आफूले आफ्नो अब यहाँनिर हाम्रो आफ्नो टिम छ, अब कसले बाधा त दिँदैन होइन, आफै
भनेपछि काम भइरहेछ।
काम त भइरहेछ एकदम। काम त जोस हौसला तीमाथि हाम्रो दाताले एकदम डोनेसन दिइरहनु भएको छ, खुसी साथ हामी काम त गरिरहेको छौँ जोसका साथै भनौँ।
डोनेसन दिइरहनु भएको आइरहेछ डोनेसन।
डोनेसन हामीलाई धेरैजनाले दिइसक्नु भएको छ हौ, मतलब खाना चाहिँ खुवाउनु भएको छ भनौँ न, खाना खुवाउने
अहिलेसम्म कतिजनाको नाम याद छ हजुरलाई?
टोटल त अब त बिर्सिगयो होइन, त्यही 8-9 चोटि भइसक्यो होला हौ।
8-9 चोटि।
हामीलाई जब बाउने भिरदेखि सुरु गऱ्यो भने जान्ने भिर र बाउने भिर बिचदेखि
ए, त्योभन्दा अगाडि चाहिँ खासै जोडिनु भएको थिएन।
जोइन भएको थियो त्योभन्दा अगाडि।
ए, कसरी चाहिँ जोडिनु भयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
खै अब यो चाहिँ तपाईँहरूकै कारणले हो, तपाईँहरू मिडिया, तपाईँहरूको मिडियाबाट हो, मार्फतबाटै हो, हेर्नु भएको रहेछ होइन, त्यही मार्फतबाट।
तपाईँहरूको कामहरू देखेर तपाईँहरूलाई केही हौसला स्वरूप होइन एक छाक मिठो खाना खाइदिउँ भन्ने हिसाबले दाताहरूले दिनुभयो।
हजुर। हजुर,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई त अब भनेर नसक्ने, के भन्नु, अब हामी टिमबाट त एकदम उहाँहरूको लागि त नि हामी एकदम खुसी छौँ नि। उहाँहरूलाई त हामी सल्युट गर्नु चाहन्छौँ हामी पनि। उहाँहरूले हामीलाई हाम्रो काम देखेर सल्युट गर्नुहुन्छ, हामी पनि उहाँहरूले हामीलाई अब रासन पानी यताउता दिनुहुन्छ होइन, हामी उहाँहरूलाई सल्युटै गर्छौँ हाम्रो टिमबाट।
जम्मा जम्मी तपाईँहरू कतिजना हुनुहुन्छ पो?
अहिले हामी 13 जना छौँ। सन्तोष दाई कहिलेकाहीँ आउनुहुन्छ जानुहुन्छ, उहाँ भनेको त अब खानेपानीको कर्मचारी, उहाँको त आए पनि हुन्छ नआए पनि हुन्छ।
ए त्यस्तो हो। ओहो, भनेपछि यहाँनिर काम गर्ने टिम चाहिँ 13 जना हुनुहुन्छ।
हजुर।
र यो रोड क्रस गरेर पानी पनि आइसकेको छ, सँगसँगै तपाईँहरूले लिनु भएको छ।
हजुर हजुर।
यो चाहिँ कति दूरीमा पानी झार्नुभयो यहाँ चाहिँ?
हामी जलुकेदेखि यो 1 किलोमिटर केही मात्रा अलिकति ज्यादा होला, 1 किलोमिटर भन्दा
किन यसपालि चाहिँ अलिक नजिक हो कि ए टाढो हो?
होइन। मैले पानी प्राय 1 किलोमिटर अन्तरमा झार्छु, किनकि अब हाम्रो टुचन पनि त्यहाँ 2 ठाउँ छ, 3 ठाउँ भनौँ न, त्यो टुचनहरूलाई पनि हेर्नुपर्ने हुन्छ क्या।
हजुर।
अब हामी अगाडि अब लामो मेलो सारेर अगाडि बढेर फेरि पछाडि पानी झार्दाखेरि बिचमा फेरि टुचनमा केही समस्या आइगयो भने फेरि फर्केर आउनु त फेरि दूरी टाढो पर्छ नि त। त्यो भएको कारणले म चाहिँ अहिले 1-1 मिटरमा झार्दैछु।
ए 1 किलोमिटर।
टुचन सक्ने बित्तिकै झार्छु भन्नु न।
ए टुचन एउटा दुइटा टुचन सक्ने बित्तिकै झारिहाल्नुहुन्छ।
अब हामी मेलो सरेर कहाँ पुगिसकेको, अगाडि पुगिसकेको हुन्छ, पछाडि पानी हाल्दाखेरि टुचनमा समस्या आयो भने त फेरि फर्किआउनु पर्ने हुन्छ नि त। अनि अहिले त नजिकै झार्दाखेरि चाहिँ टुचन छेउछाउै झार्दाखेरि चाहिँ केही भयो भने बनाइहाल्नु नि छ, त्यहीँ नजिकै हो भन्ने हुन्छ नि त।
केही भइहाल्यो भने बनाइहाल्न सकिन्छ, कहाँ कसो भएको छ भने त हेर्न सकिन्छ होइन। ओहो,
त्यो भएको कारणले चाहिँ त्यही भएर त पानी अहिले मजाले एकछिनमा आइरहन्छ। ल त पोहोरको हाम्रो पुरानो पाइप निले त यति दुःख दिएको हामीलाई, आमामामा।
रातभरि है।
उहाँदेखि पानी हालो आइपुग्दैन, पछ्यायो पछ्यायो पछ्यायो, फेरि अलिकति माथि डिल चढ्छ, उता कहाँ पाङ्गै गइदिन्छ, फेरि फर्केर जा, फेरि बना, फेरि पानी हाली पठायो, फेरि त्यस्तै।
फेरि
तर यसपालि त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन।
यसपालि म
पछि सँगसँगै ल्याउनु भएको थिएन हो?
त्यसरी ल्याएको थिएँ।
ए पहिला जोड्दै।
यो आइडिया पनि मैले लगाएको हो, मेरै टेक्निकले लिएको हो। म अरूले भनेको पनि मान्दिनँ होइन, म आफ्नै खुसी लान्छु।
ए
म पोहोरै काबु खाइसकेको पानी कसरी झार्नुपर्छ भन्ने मलाई आफ्नै मेरो मनमा छ त्यो होइन, मलाई थाहा छ पानी कसरी झार्ने। त्यो भएको कारणले म आफै कसैले पानी यसरी झार पनि भने होइन, कसैले यो गराएको छैन, म आफै झार्ने हो।
ए हो। तपाईँको टेक्निक भनेपछि पोहोर चाहिँ कति कति किलोमिटरमा झारेको थियो र कसरी ल्याएको थियो पोहोर चाहिँ?
पोहोर त त्यही 3-4 किलो 2-3 किलोमिटर टाढा टाढा झारेको थियो नि।
झार्नु भएको थियो। ए त्यसपछि कति त टुचनै माथि के अरे सुल्केर गयो भन्ने कुरा पनि आयो भने टाढो भएर हो?
टाढो त यस्तो हो, उकालो ठाडो उकालो थियो, त्यो त पाउने कुरा हो। त्यो चाहिँ हामीले अब उकालो सिधै गएको पाइप, त्यसलाई चाहिँ हामीले सेफ्टी नदिएको थिएनौँ क्या, त्यत्तिकै राखेको थियौँ।
ए हो।
अनि त्यो पानी भर्दै भरिँदै भरिँदै गयो, लोड पऱ्यो। अनि त्यो पाइप, यो प्लास्टिकको पाइप, एसडी पाइप त अब लोड परेपछि त मराक मुरुक मर्किहाल्छ नि त। हस् त्यस्तो मर्केर चाहिँ सोरी झरेको।
र पानी सन्तोषजनकै आएको छ तपाईँहरूले सोचे जस्तै आएको छ आज झरेको छ?
मलाई मेरोमा त एकदम हो।
सबै ठाउँमा जुन जुन ठाउँमा झार्नुभयो त्यही ठाउँमा त्यस्तै छ।
मैले यत्तिको सोचेँ, यत्तिको झऱ्यो भने मलाई चाहिँ हुन्छ है, पछि मेन्टेन गर्दा आउँछ भने मलाई त थाहा छ नि त। यत्तिको चाहिँ यहाँ झर्दैछ भने मलाई त एकदम सन्तोषजनक छ, एकदम खुसी छु म त।
खुसी हुनुहुन्छ।
हामीले पुरानो पानी लाँदाखेरि कहाँ यत्रो झर्थ्यो, आमामा तुर्र झर्थ्यो, म त धरान त पुग्दैन जस्तो लाग्थ्यो। तर अहिले त पानी त हेर्नु न ठुलो भयो नि यो त।
तर पनि धरान पुर्याएर छाड्नुभयो
पुऱ्याएर छाड्यो भने कम्ती दुःख पाएको, त्यो रात दिन खटेको त मलाई थाहा छ नि।
भनेपछि पहिलो कोकाभन्दा सेकेन्ड कोका चाहिँ केही मात्रामा कामहरू पनि सहज भएको छ होइन, कामहरू पनि आइडियाहरू पनि थाहा भयो होइन, त्यस कारणले गर्दाखेरि निकै सहज भएको छ हो।
सहज पनि भएको छ। अब यो म चाहिँ यति भन्छु, यो पुरानो भन्दा यो नयाँको मन पनि हाइट छ होइन, 150-200 मिटर माथि नै हो होइन। त्यसले प्रेसर पनि पानी पनि अलिक मन हाइट भएकोले अलिक आउँछ पनि अझै यसलाई झन् मजाले अझै हामी जति अहिले यो मैले यहाँ इयर भनेको छु नि, त्यो इयर काँटी छेडेकोबाट पानी पुरै गइरहेछ अहिले होइन। त्यो सबै बुचाउँदै ल्यायो भने अझै बढ्छ, अनि अझै छ यहाँनिर इयर भरदेखि लिएर
ए त्यो फर्स्ट कोकाको पनि त्यस्तै एयर फाल्नु भएको छ काटीबाट औ कि सेकेन्ड कोकाको?
सेकेन्डको यो अहिलेको
ए अहिलेको एयर फाल्दै आउनु भएको छ कि कसो?
ठाउँ ठाउँमा इयर फ्यालि त रहेको छु, त्यहाँबाट इयर फ्यालेकोबाट पानी जान्छ, तिनीहरू सङ्कलन हुँदा त आउँछ नि पानी।
ए
हेर्नु न पछि उहाँ झरेको बेला म त्यो लाग्छ। अब हुन त अब हामीलाई अब यो पानी झरेपछि के गर्छन् त्यो चाहिँ थाहा छैन, काममा लाउँछन् कि निकाल्छन् त्यो चाहिँ थाहा छैन होइन। तर अब काममै लागिगयो भने पनि म एकताल चाहिँ भन्छु, मुहानदेखि आउनु मन छ मलाई चाहिँ, मजाले पानी मर्किँदै
ए मुहानदेखि नै के हेर्दै मुहानदेखि हिँड्दै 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 धरानसम्म पुग्ने। ओहो, त्यो भयो भने चाहिँ मेन्टेन गर्दै गयो भने चाहिँ
मेन्टेन गर्ने। यो त अब पहिला यस्तो थियो, पहिला पो धेरै टिम थियो र जोडेको थियो होइन। यो त मेरो टिम म मात्र, मेरो टिम मात्र छ नि त।
यसपालि त तपाईँहरूको 13 जना टिम मात्रै हो होइन?
योभन्दा अलिक माथिसम्म चाहिँ अलिअलि हाम्रो यता धरानका दाइहरू पनि थिए होइन, उनीहरू पनि थिए, तर लगायत उनीहरू फेरि मेरै टिम थिए त्यति बेला पनि। तर अहिले चाहिँ अलिक फाल्टै टिम छ।
हजुर।
मुहानदेखि नै सबै मैले गरेको, जोड्ने सोड्नेदेखि लिएर सबै मुहानदेखि यो नयाँको चाहिँ मैले गर्दै ल्याउँदैछु।
यसपालिको चाहिँ
त्यही भएर मलाई कहाँनिर के गर्नुपर्छ, कहाँनिर के राख्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। त्यो कारणले अब बाइचान्स पानी झरेर हामीलाई अब कामबाट निकाले, बाइचान्स पानी झरेर हामीलाई अब कामबाट निकालेनन् भने अब काममै राखेर पठायो भने चाहिँ पानी म झार्छु अलिक ठुलै भन्ने चाहिँ लागिरहेको
किन लागिरहेछ हजुरलाई चाहिँ त्यस्तो कामबाट?
छ। मलाई थाहा छ नि त्यो कुरा, सबै कुराहरू भन्नु पनि पर्दैन क्या, सबैले जानिगयो भने त। अनि अब यहाँनिर मैले सबैलाई सिकाइसकेको छु, मेन मेन कुराहरू त अलिअलि राख्नु पनि पर्छ नि त। सबै कुरा सिकायो भने त फेरि आफूलाई किक आउट हुन्छ, त्यो हुन्छ।
ओहो, भनेपछि
कस्तो कस्तो हावा गयो कि पानी गयो भाइ?
पहिलाको तुलनामा निकै सहज भएको छ होइन? र भनौँ न जुन चाहिँ पहिलाको चाहिँ के अरे तपाईँहरू दुई टिम भएर जोड्ने पनि दुई टिम भएर गर्नुभएको जस्तो कुरा गर्नुभयो, दुई टिम भएर जोड्नु भएको थियो पोहोरको चाहिँ फर्स्ट कोका चाहिँ
फर्स्ट कोकाको त अनि दुई टिम होइन, 10 टिम कि 11 टिम पो थियो त।
जोड्ने टिम मात्रै? ओहो, भनेपछि एउटाले यहाँसम्म पुऱ्याइदियो, अर्को अर्को अगाडि त्यसरी जाने हो? ए एरिया हुन्थ्यो।
आफ्नो टिमको यति एरिया हुन्थ्यो।
ओहो,
अहिले त अनि अब सबै शिरदेखि पुच्चारसम्म एरिया छ होइन, खै अब बिचतिर हाल्नु पनि सक्छन् होला, खै के गर्छन् त्यो चाहिँ थाहा भएन।
पुचारसम्म तपाईँहरूकै एरिया छ होइन? अब त धरान नजिकै रहेछ, खासै नहोला भनौँ न होइन।
भए अब छिटो झार्नुको लागि हाल्नु पनि सक्छन्, हाले पनि हुन्छ।
अब पाइप त
म त के भन्छु,
अब पाइप लगभग पुगिसकेको छ होइन। अब छिटै पुऱ्याउँदाखेरि चाहिँ अब पानी।
एउटा कुरा म चाहिँ के भन्छु भने मान्छे हालेर होइन, हाले पनि लगाए पनि म चाहिँ के भन्छु भने यो वासआउट चाहिँ नजिक नजिक गरेर भने फेरि त्यही समस्या दोहोरिन्छ, म चाहिँ त्यो भन्छु। अब हाम्रो एरिया अब यहाँदेखि पतनाली जति दियो भने त्यतिसम्म त र अब जसरी हामी झार्ने, त्यहाँदेखि उता त यो पानी पतनाली हामी पुगिरहेछौँ, उनीहरूलाई जोडेर कहाँ पुगिसकेको हुन्छ, कति दूरी बढिसकेको हुन्छ। पतनालीदेखि 4 किलोमिटर कि 4-5 कति किलोमिटरहरू त्यो उयोदेखि 4-5 पनि पर्दैन होला हौ, त्यो खोरियादेखि त्यति अब धेर छैन क्या।
पटनालीदेखि अब धेर छैन।
यहाँदेखि अब हाम्रो पतनालीसम्म 5 किलोमिटर छ जस्तो लाग्दैन, अब धेर छैन।
अब ल अब धेर छैन।
खोरियादेखि 4 किलोमिटर हो कि 5, म बिर्सेँ कि, पहिला हामीले उयो गर्दाखेरि थाहा थियो, 4 र 5 किलोमिटर अन्तर हो। हौ त्यति आमा हामी त्यहाँ अब त्यति पुग्दाखेरि उनीहरूले जोडेर उहाँ पुऱ्याउँदाखेरि फेरि त्यही हो, मेयर साहबहरू फेरि राति आउनुहुन्छ काँटी ठोक्दै ठोक्दै।
भनेपछि तपाईँहरूले नै सबै गर्नुभयो भने चाहिँ पानी सँगसँगै लगिन्छ, खासै अब परेन, मुहान मात्रै मेन्टेन गर्नु पऱ्यो भन्ने तपाईँको भनाइ।
अब यस्तो कस्तो हुन्छ नि, दूरी टाढा हुँदाखेरि चाहिँ कि इयरहरू, अब यो अहिले मैले 1 किलोमिटर झारेँ नि, 1 किलोमिटर झार्दाखेरि चाहिँ पानीको वेट हुन्छ, वेटले होइन प्रेसरले बिस्तार बिस्तार नजिकमा चाहिँ इयर फालिन्छ क्या, हावा नजिक नजिक गऱ्यो भने त पानीले पनि ठेल्दै ठेल्दै लान्छ। धेरै टाढो दूरी भयो भने चाहिँ ठेल्नु सक्दैन क्या, भित्र त पानी त सर्प जस्तो बटारेर कुदिरहेको हुन्छ नि हावा पस भएकोमा त। त्यो हामीले अब यहाँ कालोले देखिँदैन होइन, सेतो पाइपमा हेर्नुहोस् हावा भएकोमा देखिनेमा सर्प जस्तो बटारेर पानी कुदिरहेको हुन्छ।
ए बटारेर पानी जान्छ। ओहो,
त्यो चाहिँ पानीको इयरले गर्दा क्या, हावाले गर्दा।
त्यो एयर चाहिँ फालिसके पछाडि बन्द गर्ने हो कि के हो?
फालिसकेपछि
पछाडि चाहिँ बन्द गर्दा भयो।
इयर फालिसकेपछि चाहिँ पानीको बेस बस्दै जान्छ, पाइपको बेस बस्दै जान्छ होइन, त्यस्तो हुन्छ।
ए
अब अहिले तपाईँलाई म देखाइदिन्थेँ के यहाँनिर अब ठाउँ छैन होइन, यस्तो हुन्छ भनेर। इयर भएको ठाउँमा अब अहिले हेर्नु यस्तो हुन्छ क्या, सिम्पलको लागि त्यहाँनिर अहिले त पानी भएकोमा गएर ठोक्यो भने अर्कै आवाज कराउँछ, यो पानी हावा भएकोमा अर्कै आवाज कराउँछ क्या, त्यस्तो हुन्छ।
ए यसरी तपाईँले यहाँनिर ढुङ्गालाई यसरी ठोक्दा पनि ओहो भनेपछि थाहा भइहाल्छ।
थाहा भइहाल्छ।
भनेपछि यो के अरे उसमा काम गर्नुभएको कति वर्ष भयो अनुभव छ हजुरसँग?
यो धरान खानेपानीमा हो कि यो को काको उसमा?
होइन कि यो धरान खानेपानीमै?
अनुभव त 9 वर्ष त कति छ छैन मसँग त। मसँग त अनुभव के को छैन, सबैको छ। गाडी कुदाउनु कुदाएकै मान्छे हो, गाडी खाँदबारी धरान चलाएकै मान्छे हो होइन, धरानभरि इलेक्ट्रिसियन गरेकै हो, वायरिङ गरेकै हो। अनि प्लम्बिङ त पछि पछि फेरि इलेक्ट्रिसियन गर्दा गर्दै प्लम्बिङ गर्नु थालेको। सुरुमा चाहिँ म हाउस लाइनपट्टि गर्थेँ क्या घरको, त्योपछि चाहिँ फेरि अनि यता ठेकदारपट्टिबाट ठेकदारले बोलाउनु भयो, त्यता त्यता हुँदै हुँदै अनि अफिसतिर छिरेको त।
भनेपछि धेरै वर्षको अनुभव रहेछ। के गर्दा कस्तो हुन्छ, कुन तरिकाले काम गर्दाखेरि उपयुक्त हुन्छ भन्ने के अरे कुराहरू सबै तपाईँलाई जानकारी छ। र अब भनौँ न यो पानी तपाईँहरूले मात्रै जोडेर पुऱ्याउनु भयो भने सँगसँगै लग्यो भने समस्या आउँदैन होइन। र हजुरलाई धेरै धेरै धन्यवाद समय र समाजको लागि।
हजुर हुन्छ।
र देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई तपाईँहरूलाई माया गरेर सहयोग पठाइदिनु हुने होइन, तपाईँहरूलाई होइन भनौँ न आर्थिक नैतिक भौतिक ले सपोर्ट साथ सपोर्ट दिइरहनु हुने दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हामीलाई सहयोग गरिदिने हाम्रा दाताहरू हुनुहुन्छ। अहिले अब नाम चाहिँ अब अनपढ मान्छे हामी होइन, नाम चाहिँ बिर्सिहालिन्छ हौ। अब त्यो कामको प्रेसरले पनि होला, प्रेसर भन्दा होइन अब काममा मेरो चाहिँ धेरै फोकस हुन्छ क्या, त्यो भएको पनि बिर्सिहालिन्छ है। अब धेरै ठाउँबाट हामीलाई अब सहयोग गर्नुभएको छ है दाताहरूले, खानाको लागि होइन, रासन पानीको लागि। उहाँहरूलाई त हामी अब मनैदेखि एकदम सम्झिरहेको छौँ नि, अब त देखाउनु मिल्दैन होइन, सम्झिरहेको छौँ।
सम्झिरहेको
यसरी नै माया अझै गरिदिनु होला है, त्यही भन्न चाहन्छौँ हामी चाहिँ।
साथ सपोर्ट गरिदिनु होला होइन।
हजुर।
ओहो, र कोकाको प्रोजेक्टमा मात्रै होइन, अरू बेला पनि साथ सपोर्ट गरिदिनु होला होइन।
हस्, thank you.
हस् हुन्छ, thank you, धन्यवाद हजुरलाई धेरै धेरै।
हस्।
यहाँनिर चाहिँ हाम्रो डेरा सर्नु लागिरहनु भएको छ। यसरी चाहिँ यहाँ भाँडाकुँडोहरू चाहिँ रेडी पार्नु भएको छ। यसरी यहाँ ल सबै बोकेर हिँड्नु भएको छ है हामीसँग। ल
पहिले गएर पकाउने बेला चाहिँ गरौँ न।
भोक लागिसक्यो? ओहो, पानी त उता पो गएछ त खोला, किन खोलामा नपठाउनु भएको? ल यसरी पानी गइरहेछ। 1 2 3 4 5 6 7 जना 8 जना 9 जना 10 11 12 13। खोइ 4 जना चाहिँ खोइ?
आउनु हुँदैछ, घुमेर आउनुभयो उनीहरू चाहिँ, हामी चाहिँ सर्टकट आइयो।
ए 4 जना आउँदा। ए तपाईँहरू चाहिँ पाइपै पाइप आउनुभयो?
हामी सर्टकट आएको, उनीहरू चाहिँ बाटो रोडै रोड आउने।
ए रोटै रोट आउँदै हुनुहुन्छ।
डेलीको उहरू पनि आउँदैछ।
ए ड्याडीको शाखा सन्तान, ड्याडीको शाखा सन्तान आउँदैछ। के के छ हाम्रो ड्याडीसँग?
ल कटेरो बोकेर हामी अब
थुप्रो छ, चारजना छ
4 जना हुनुहुन्छ।
छेउ जाँदैछौँ।
ल
हाम्रो सामान त। गर ल्याउ न, डोल त चाहिएछ हौ। जा भाइको भाइ दुईजना।
ल
ए
यसरी चाहिँ के के छ हाम्रो बोरामा?
यो तरकारीहरू छ।
ए ल
हामी पनि आज
दुईजना चाहिँ सेम सेम एउटै दाजुभाइ जस्तो देख्छु क्या, लुगा पनि फेरि उस्तो उस्तै लाउनु भयो।
दाजुभाइ त हो नि।
ए काकाको छोरा?
कसरी कसरी
ए हो।
दाजुभाइ पऱ्यो नि त अब।
तामाङ र मगर मिल्छ?
मिल्न गएको रे हौ पहिले पावरले।
मिथिला होइन साँच्ची होइन अमर दाजु, हेर्नु न दुईजना कस्तो उस्तै उस्तै होइन?
एउटा लुगाले गर्दा चाहिँ लुगाको त टाटे टाटे झन्डै भएकोले चाहिँ हो।
होइन फेस पनि घरिघरि के अरे जिउ डाल्नु पनि त्यस्तै छ नि।
तर
कहाँ यता मोटे यता लुचे मिल्छ र नि अन्त।
प्रतापको चाहिँ परेलाई परेलाई छोरी मान्छे जस्तो भएर चाहिँ होला प्रताप राखेको।
प्रताप चाहिँ को यता? ए यता प्रताप, यता चाहिँ हजुर
हेर्नु न, छोरी मान्छेको भन्दा मजाले परेला परेली।
विजय
विजय। अनि गणेश चाहिँ को?
कतिमा दियो भेनाले?
गणेश त उता त हाम्रो 2 लाख।
को
यो बाइक 2 लाख
गणेश आउनु भएको छैन, आउनु हुँदैछ होला।
आउनु भएको छैन?
ऊ हाम्रो
ए
कति पर्छ?
ड्याडी पनि आइपुग्नु भयो।
ओहो ल ड्याडी आउनुभयो, दाजु आउनुभयो। ल है
झुक्काले बाबु झुक्काले बाबु भन्छ नि, को त गणेश।
ल
ओके
दुई दिएको।
अर्को पनि आएछ त।
ल अब आइछ त नि, खोइ त नि ड्याडीको।
ल हाम्रो दुई युद्धहरू पनि आइरहेको छ यसरी।
13 जना 14 15 16 जना पो हुनुहुन्छ त। ल दुई अपी।
हामी दुई युद्धहरू भेट भइगयो नि फेरि।
भोटे त घर गएर आएछ त नि। भोटे भोटे सलाम सलाम
यो पनि गयो त घर हिजो।
ल
सलाम भोटे भोटे भोटे।
ल नमस्ते दाजु।
लाग्नेछौँ हामी। नमस्ते।
ल आइपुग्नु भयो र हाम्रो दाजु पनि आइपुग्नु भयो।
ल आइपुग्यो। गरेको रिस उठेछ। भाडा छुटेछ नि हौ हाम्रो यार, ल्याउने कि नल्याउने केटाहरूले।
ल है यसरी चाहिँ यहाँनिर
गणेश हुनु यो
हजुर।
ए गणेश भने उहीँ हुनुहुन्छ। ल ओहो ल खतरा भारी बोकेर आउनुभएछ त।
ल हाम्रो गणेश भयो यसरी
रेडी छ। पानी पनि ठुलो छ, तपाईँको लागि एकदम सुविधै सुविधा।
पानी ठुलो छ है
मुला चाहिँ त्यही
पल्टनबाट। ल
पल्टनबाट अरे।
ओहो पल्टने।
क्यामेरा गयो त ला, सिरियस
यहाँ उकालो चढ्नु है भनेको
केटा सुरेश
भएछ
अरे
ल
यसलाई कसले लिएर आयो यसलाई?
म त उकालो अलिकति
अनि
दिँदैन रे। ल यसै गरेर यहाँनिर आइसक्नु भएको छ हामी।
जाउँ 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 काँसोमा जाउँ।
ल अब हामी ल
अघि सुदनले ल्याएको कुन कुन भयो? सुदन उता गएको जस्तो भएर म बोक्नु पर्यो।
हाम्रो दाइ चाहिँ केमा आउनुभएको? धरानबाट हिँड्दै आएको?
होइन तलबाट उकालो
हिँड्दै आउनुभएको? ए हे भन्छ हिजो घर जानु भएको थियो?
तलमै सामान गाडीमा है।
अरू कुरो चाहिँ नबिर्स्यो, चामल चाहिँ बोक्नु है,
अँ खानुपर्छ।
बिहानको तरकारी र भाँडाकुँडा चामल चाहिँ बोकौँ। यो म त
बरु हराए पनि अरू चाहिँ हराएर आओस्।
सुत्ने भनेको त्यस्तै हो।
ल यहाँ रहेछ चामल, चामल ए आधी बोरा मात्रै रहेछ त नि।
केटाहरूले ल्याएको।
ल म बोकिदिन्छु।
म बोकिदिन्छु नि त चामल।
ल हाम्रो अमर दाई धरानबाट आउनुहुन्छ। ए ल है
अलिक डर बाँध्नुपर्छ, लडिहाल्यो नि फुत्किन्छ।
भनेपछि कति महिनामा धरान जानुभयो दाजु?
म होइन अस्ति भर्खर त गएको।
ए भनेपछि गइरहनुहुन्छ घर चाहिँ, यता बसे पनि होइन? आज हाम्रो सन्तोष दाजु चाहिँ आउनु भएको छैन?
उहाँको छुट्टी छ आज।
ए छुट्टी हो? ओहो ल जाउँ अगाडि बढौँ, अगाडि बढिसक्नु भएको छ
त्यो पनि गरम छ।
आइज रोके भोटे रोके आइज।
है यसरी।
तिरपाल त दुइटै।
ड्याडी अब हामी सर्यौँ डेरा होइन?
डेरा सरिँदैछ।
ल कति दिन बस्यो परको डेरामा?
परको डेरामा कति दिन बसियो?
2 दिन।
2 दिन।
हजुर।
ए ल, 2 दिन पछि अब हामी टुचनको छेउमा भनेपछि बगुवातर्फ हो।
अब पर टुचनको छेउतिर गइन्छ होला। हजुर, बगुवातिर।
भनेपछि ए दाजु त्यहाँ बस्दा चाहिँ त्यस्तो असर भएन नि केही?
केही बाटोमा थियो, केही भएन हौ।
बाटोमा थियो? अनि यस्तो पातिलोले तपाईँहरूलाई ओढ्ने जाडो हुँदैन राति?
अब त जाडो गइसक्यो, अब यो पनि धेर पो भइसक्यो, फ्याँक्ने बेला भइसक्यो।
गर्मी आयो, यो पनि घर गएर होइन ओछ्याउने मात्रै ओछ्याएर।
हजुर। यहाँ धुलै धुलो।
ल जङ्गलमा। ओहो ल है, तैँले आज त कस्तो रोड बाटो नि दाजु, पहिला त अरूलाई चाहिँ भिर बाटो हिँड्नु पर्थ्यो, आज चाहिँ रोड बाटो,
थोरै मात्रै छ रोडबाट, उयो डाँडामा मात्रै हो।
आज चाहिँ रोड बाटो है। ल ल, थोरै रमाइलो, थोरै रमाइलो रोड बाटो होइन।
थोरै रमाइलो रोडबाट, थोरै मात्रै रमाइलो है।
ल ओ मेरो स्कुटी लिएर आउँछु ल।
आज हामी डेरा सरिँदैछ।
हो ए यहीँबाट हो? ए
हामी उयोबाट छडिसक्यौँ, यहाँबाट भेटिन्छ होला त।
ल, यसो गरेर यहाँदेखि यहाँ त दाजु अघि योबाट आउनुभएको तपाईँ?
म यहाँबाट बाटो छ नि तल तल यो बलु भाइहरूको घर अलि यतादेखि उकालो उकालो उयो खोलै खोला आउनुपर्छ क्या।
बाटै छ यो बाटो चाहिँ? ए ए
अनि उहाँ तल आएपछि यस्तो उकालो आएपछि एकै बाटो राम्रो छ।
ए भने सर्टकट।
यहाँ तल चौताराहरू छ, मजाको छ।
ए हो, सर्टकट बाटोहरू छ होइन?
सर्टकट।
पहिला के अरे पहिला हिँड्ने बाटो हो क्यारे?
कटहरै जाने यता माथि आउने उनीहरूको बाटोहरू के चौताराहरू छ।
ल ल है, यसरी चाहिँ आज मात्रै आउनुभएको।
म पनि हिँडेको थिइनँ, आज मात्रै आएको यता।
ल कराउँदै अगाडि बढिसक्नु भएको छ।
आज पुग्ने रहेछ नि, म त थाहा थिएन कि आएको होइन।
हजुर।
गाडी त फर्स्ट गाडी त नआउने अरे, अनि सेकेन्ड गाडीमा 7 बजे मात्रै हिँडेर ढिलो भयो
ए 7 बजे हिँड्नुभयो उताबाट, त्यही भएर ढिलो भयो। ल ठिकै छ।
एक घन्टा ढिलो भयो।
ल ल है, टोली अगाडि बढिरहेछ। यस्तो यहाँ तल पर त कस्तो भिड छ नि होइन? यहाँ कराएको तल सुन्छ के हो?
गाउँ यहाँ तलसम्मै गाउँ छ त नदी त,
ए ल है, नजिकै गाउँ छ।
बाटो पनि यहाँ तलसम्म छ नि।
ए हो,
कहाँबाट छिर्छ त? ऊ यहाँबाट उयो घरमा।
ल यसरी चाहिँ उहाँहरू सर्नु भएको छ। ए ल, यहाँबाट उहाँहरू पाइप लाइन नै लाइन गएर टुचनको छेउमा सर्ने भनेर राख्ने भन्नुभएको छ भने तर अगाडि आउँदै हुनुहुन्छ। यसरी चाहिँ उहाँहरू
अहिले त रोटे रोट आइयो, अहिले त भिरको बाटो अप्ठ्यारोमा परिहाल्यो नि।
अहिले भिरको बाटो अप्ठ्यारो पऱ्यो है दाजु। ल है, यसरी हाम्रो दाजुहरू यहाँनिर दाजुभाइहरू भिरको बाटो अप्ठ्यारो, साह्रो अप्ठ्यारो। ल हो दाजु, सबभन्दा लामो हो? ए तपाईँ चाहिँ पोहोरको साल पनि यहीँ जोडी के अरे हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो दाजु?
पार्ट वानमा चाहिँ म यता होइन उतै हाम्रो 15मै बिजी भएर 15मा चाहिँ के भयो भने बगरकोटमा रोड खन्नेले ढुङ्गा छिराएर हामीले झन् 4-5 महिना नै लाग्यो उहाँ पनि त्यो क्लियर गर्नुलाई।
ए अँ ए
अनि उतै बिजी भयो।
भनेपछि उतै बिजी भइयो होइन, 3 महिना त पानी झरिहाल्यो। ओहो, अनि त्यो भालु खोला।
होइन फेरि यस्तो भयो कि उता पनि खरेटीको टाइममा नै त्यो पाइप जाम भएर कि आमामा पुरा डेलिगेसन आएको आएकै गर्थ्यो के अरे उसमा माथि अफिसमा, त्यही भएर चाहिँ हामी यता आउनु पाएनौँ।
ओहो हजुर हजुर। ए धरान 15 भनेपछि भालु खोलाको पानी के छ दाजु? त्यो त आउँदैछ पानी अहिले सुक्यो है?
अहिले छैन, सुक्यो खोला, सुक्यो खोला, सुकिसक्यो अहिले।
ए खोला सुके पछाडि पानी आउँदैन।
आउँदैन अहिले तल वेलको अहिले पम्पबाट एकदम अस्ति कति 41 लाख कि कति बिल आयो भनेर फर्काउँदाखेरि मेरो साहबले अब के गर्नु,
भनेपछि अरू ए ओइलको खाँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ? ए
एक महिनामा 41 लाखको बिल आएको।
अनि त्योभन्दा अगाडि पनि कति धेरै धेरै आउँथ्यो अरे। अनि भन्छ यो पाइप फाल्टो फाल्टो छ, यो के अरे PM16 हो के हो?
होइन एउटै हो, एउटै होइन।
एउटै हो र? अनि अर्को कलर छ त बाक्लो।
यो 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 दिएको छ नि यो धर्का मात्रै।
ए धर्का मात्रै फरक हो। ओहो ल, कताबाट जानुभयो?
कताबाट गयो हौ?
यताबाट जानुभएको छ। ल
लाइन पाइप
अरे हो,
ल है,
लाइन जानुपर्छ होला।
जन्जिरहरू त भागे।
दानवीरहरू त भागे अरे। ल हेर्न यो कराएको यहाँ यसले नाटक गरेको हेर्न यहाँ।
आउनु नसकेर साह्रो सही
हजुर हौ त्यता
हो। ल
गाडी बोकेर त्यसको नाममा झन्डै झऱ्यो।
ल सबैजना खानेकुरो बोकेर होइन बोरामा उहाँहरूको जङ्गलको बास आज बसाइ सर्नु भएको छ। ल यहाँ चाहिँ फायर लाइन बनाएर सिनिक्क पार्नु भएको छ। यो फायर लाइन बनाइसके पछाडि चाहिँ हाम्रो यस्तो देखिएको छ। साह्रो अप्ठ्यारो रहेछ त बाटो त। ल है जलो के भन्दा ठुलो हो पानी। ल ल है ल है ल है, ओइ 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 झन्डै लडे, जाऊ त जा। ओ ल है
त्यो बाटो पनि ठिक लाग्यो क्या, डह्रो बाँधेन।
चामल पोख्यो भने फेरि अहिले के खाने? ओहो
बिस्तारै बिस्तारै बाटो अप्ठ्यारो छ। हिँड हिँड के म त भ्याउँदिनँ नि समाउनु फेरि।
कताको भोटे आइज, भोटे भाइ आइज आइज।
भोटे जा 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 जा, मसँग बस्यो भने भरे